स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामीले भर्खर एसईई दिएर बस्नुभएको भाइ बहिनीहरूको लागि एउटा अत्यन्त महत्त्वपूर्ण शीर्षकमा कुरा गर्न लागिरहेका छौँ। एसईई, जसलाई अगाडि एसएलसी पनि भन्ने गरिन्थ्यो र यसलाई हरेक विद्यार्थीको लागि आइरन गेटको रूपमा पनि लिइन्छ। धेरै विद्यार्थीहरूमा एसईई पास भएपछि के पढ्ने भन्ने सधैँ अन्योल हुन्छ। कति विद्यार्थीहरू त साथीको लैलैमा लागेर या आफ्नो फ्यामिली मेम्बर्सको प्रेसरमा आएर गलत डिसिजन लिन पुग्दछन्। यस्तो डिसिजनले विद्यार्थीको भविष्य अन्योलमा पर्न सक्छ। त्यसैले आज हामी कस्तो स्ट्रिम चुज गर्न र त्यो स्ट्रिम चुज गरेकोले ब्याचलर्समा कुन कुन सब्जेक्ट पढ्न सकिन्छ भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। आफ्टर एसईई हामीसँग तीनवटा मेन स्ट्रिम हुने गर्छ। पहिले चाहिँ धेरै विद्यार्थीहरूले रोज्नुहुने +2 हो, जसमा साइन्स, म्यानेजमेन्ट, एजुकेसन र ह्युम्यानिटिज पढ्ने गर्छ। दोस्रो चाहिँ ए लेभल कोर्स हो, जसमा ए लेभल साइन्स र A level non science stream छुट्याइएको हुन्छ। र अन्तिम चाहिँ सिटिइभिटी अन्तर्गतको 3 वर्षे डिप्लोमा कोर्सेस हो, जस अन्तर्गत हेल्थ, इन्जिनियरिङ, एग्रिकल्चर, हस्पिटालिटी आदि जस्ता प्राविधिक कोर्सेसहरू पर्छन्। +2 अन्तर्गत पर्ने साइन्स, म्यानेजमेन्ट, एजुकेसन र ह्युम्यानिटिजको कुरा गर्नुपर्दा धेरैजसो विद्यार्थीहरूले आफ्नो जिपिएको आधारमा कुन स्ट्रिम पढ्ने भनेर चुज गर्ने पनि गर्नुभएको छ। सपोज 3.2 जिपिए या ए भन्दा बढी आउँदा साइन्स चुज गर्ने, 2 जिपिए या सी प्लस भन्दा बढी आउँदा म्यानेजमेन्ट र 2 जिपिए भन्दा कम आएमा ह्युम्यानिटिज चुज गर्ने गरेको देखिन्छ। यसरी मार्क्सको आधारमा आफ्नो स्ट्रिम चुज गर्दा दुःख पाउने वा आफ्नो पढाइलाई लिएर रिग्रेट हुने चान्सेस एकदमै हाई हुन्छ। त्यसैले आफू के पढ्ने भनेर चुज गर्दा आफ्नो इन्ट्रेस्ट, ड्रिम, प्यासन र फ्युचर गोल्सलाई फलो गरेर स्ट्रिम चुज गर्दा निकै नै फाइदाजनक हुन्छ। अब साइन्स स्ट्रिमको कुरा गर्नुपर्दा यो भित्र दुईवटा ग्रुप पर्दछन्, एउटा फिजिकल ग्रुप र अर्को बायोलोजी ग्रुप। कम्पलसरी सब्जेक्ट जस्तै इङ्ग्लिस, नेपाली र नयाँ करिकुलम अनुसार सोसल स्टडिज पनि थपिएको छ र अप्सनल कोर्स सब्जेक्टमा भने म्याथमेटिक्स, फिजिक्स र केमिस्ट्री दुइटै ग्रुपले पढ्नुपर्ने हुन्छ भने फिजिकल ग्रुपले कम्प्युटर चुज गर्नुपर्ने हुन्छ र बायोलोजी ग्रुपले बायोलोजी नै पढ्नुपर्ने हुन्छ। फिजिकल ग्रुप लिएर पढ्दा तपाईँले ब्याचलर्समा engineering, IT, architecture, BSc physics, BSc chemistry आदि सब्जेक्टहरू चुज गर्न सक्नुहुनेछ भने बायोलोजी ग्रुप चुज गर्दा तपाईँले MBBS, BDS, BSc nursing, public health, BSc agriculture, BSc biology, BSc microbiology आदि सब्जेक्टहरू पढ्न पाउनुहुनेछ। त्यसै गरी म्यानेजमेन्ट स्ट्रिमको कुरा गर्नुपर्दा यसमा as a compulsory subject English, Nepali र नयाँ करिकुलम अनुसार सोसल स्टडिज पनि छ र यसका साथै accountancy, economics, business studies subject पर्नेछ भने अप्सनलमा computer, marketing, business math, hotel management, travel and tourism आदि हुनेछन्। म्यानेजमेन्ट पढेर तपाईँले ब्याचलर्समा सिए, बिबिए, बिबिएस, बिबिएम जस्ता ब्याङ्किङ र बिजनेस रिलेटेड कोर्स गर्नु पाउनुहुनेछ। Bachelors in information management BIM, BCIS जस्ता IT course नै गर्न पाउनुहुनेछ र बिएचएम र बिटिटिएम गरेर होटल तथा पर्यटन क्षेत्रमा पनि जान सक्नुहुनेछ। त्यसै गरी एजुकेसन स्ट्रिमको कुरा गर्नुपर्दा यसमा पनि अरू जस्तै तीनवटा इङ्ग्लिस, नेपाली र सोसल स्टडिज कम्पलसरी सब्जेक्ट्स हुन्छ भने health and physical education, education and development, population studies, computer जस्ता अन्य थुप्रै विषयहरू अप्सनलको रूपमा हुन्छन्। यो स्ट्रिम पढेर तपाईँले ब्याचलर्समा एउटा कुनै स्ट्रिममा बिइडी गरेर एज अ टिचर या एजुकेसन म्यानेजर्स भएर काम गर्न सक्नुहुनेछ र साथै बिइडी आइसिटी भन्ने IT related course नै गर्न पाउनुहुनेछ। त्यसै गरी ह्युम्यानिटिजको कुरा गर्नुपर्दा यसमा पनि अरू जस्तै तीनवटा इङ्ग्लिस, नेपाली र सोसल स्टडिज कम्पलसरी सब्जेक्ट्स हुन्छ भने rural development, mass communication, sociology, psychology, political science, computer, philosophy आदि जस्ता अप्सनल सब्जेक्टहरू हुन्छन्। यो स्ट्रिम पढेर तपाईँले ब्याचलर्समा BSW, journalism, mass communication, rural development, political science जस्ता सब्जेक्ट चुज गरेर आइएनजिओ अर एनजिओमा जब गर्न सक्नुहुनेछ तथा बिसिए भन्ने IT course नै चुज गर्न सक्नुहुनेछ। अब अर्को मेन स्ट्रिमको कुरा गर्नुपर्दा त्यो हो ए लेभल। यसलाई General Certificate of Information A level पनि भनिन्छ। यो चाहिँ क्याम्ब्रिज युनिभर्सिटीको ग्लोबली रेकग्नाइज्ड सेकेन्डरी लेभलको कोर्स हो। यदि तपाईँको फर्दर स्टडिजको लागि बाहिर जाने विचार छ भने यो कोर्सले तपाईँलाई धेरै नै सहयोग पुर्याउँछ। यसमा साइन्स स्ट्रिम ए लेभल र non science stream A level भनेर छुट्याइएको हुन्छ। साइन्स स्ट्रिममा फिजिकल ग्रुप र बायोलोजी ग्रुप छुट्याइएको हुन्छ। म्याथ, फिजिक्स, केमिस्ट्री जस्ता कोर सब्जेक्ट फिजिकल ग्रुपमा हुन्छन् भने यो पढेर सेम +2 साइन्स फिजिकल ग्रुपले पढ्न पाउने ब्याचलर्स कोर्सहरू पनि पढ्न पाउनुहुनेछ। बायोलोजी ग्रुपमा बायोलोजी, फिजिक्स, केमिस्ट्री जस्ता कोर सब्जेक्ट हुन्छन् भने यो पढेर सेम +2 साइन्स बायोलोजी ग्रुपले पढ्न पाउने ब्याचलर्स कोर्सहरू पढ्न पाउनुहुनेछ। नन साइन्स स्ट्रिममा म्यानेजमेन्ट ग्रुप र ह्युम्यानिटिज ग्रुप छुट्याइएको हुन्छ। म्यानेजमेन्ट ग्रुपको core subject accounting, business, economics हुन्छ भने यो पढेर सेम +2 म्यानेजमेन्ट स्ट्रिमले पढ्न पाउने ब्याचलर्स कोर्सहरू पढ्न पाउनुहुनेछ। त्यसका साथै ह्युम्यानिटिज ग्रुपको core subject economics, sociology, psychology हुन्छ भने यो पढेर सेम +2 साइन्स ह्युम्यानिटिज स्ट्रिमले पढ्न पाउने ब्याचलर्स कोर्सहरू पढ्न पाउनुहुनेछ। र अब अर्को अन्तिम कोर्स चाहिँ 3 वर्षे डिप्लोमा कोर्स हो। यसको बोर्डलाई सिटिइभिटी भनिन्छ। यो कोर्सको मुख्य विशेषता भनेको देशलाई चाहिने प्राविधिक र दक्ष जनशक्ति उत्पादन गर्नु हो। यहाँ पढाइने कोर्सहरू पढेर तपाईँ छिट्टै आफ्नो फिल्डकै जब पाउन सक्नुहुनेछ। यसमा हेल्थ अन्तर्गत staff nurse, general medicine, dental science, radiology, pharmacy आदि जस्ता कोर्स पर्छन्। इन्जिनियरिङ अन्तर्गत diploma in computer, civil, electronics, electrical, mechanical, automobile engineering आदि जस्ता कोर्स पर्छन्। एग्रिकल्चर्स अन्तर्गत diploma in agriculture, food and technology आदि जस्ता कोर्स पर्छन् र हस्पिटालिटी अन्तर्गत होटल म्यानेजमेन्ट र अन्टरप्रिनरसिप डेभलपमेन्ट आदि जस्ता प्राविधिक कोर्सहरू पर्छन् र तपाईँ आफूले डिप्लोमा गर्नुभएको विषयमा नै ब्याचलर्स पनि गर्न पाउनुहुनेछ। हामीले हाम्रो युट्युब च्यानलमा यसअघि नै सिटिइभिटीको बारेमा भिडियो राखिसकेका छौँ। यस सम्बन्धी अझै धेरै जानकारी चाहिएमा त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। त्यस भिडियोको लिङ्क हाम्रो डिस्क्रिप्सनमा दिइनेछ र तपाईँको केही जिज्ञासा भए हामीलाई कमेन्ट गर्न नि सक्नुहुनेछ। र हजुरलाई यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। हामी फेरि यस्तै करियर सम्बन्धी भिडियो लिएर आउनेछौँ। अहिलेका लागि धन्यवाद।